भोजपुर सदरमुकाममा आइतबार भएको भीषण आगलागीबाट 10 घर जलेर नष्ट भएका थिए। पीडितलाई सदरमुकाम स्थित गुठीको जग्गामा सामूहिक अस्थायी आवास निर्माण गरी व्यवस्थापन गरिने भएको छ।
तत्काल राहत उपलब्ध गराउने र आवासको व्यवस्था गर्ने भन्ने निर्णय गरेका छौँ। त्यसको लागि चाहिँ त्यो भोजपुर वडा नम्बर 7 स्थित त्यो बानेश्वर गुठीको चाहिँ जग्गामा सामूहिक अस्थायी आवास निर्माण गर्ने, त्यसको लागि चाहिँ नेपाली सेना र सशस्त्र प्रहरीले सहयोग गर्ने।
आइतबार बेलुका भोजपुर सदरमुकामको भोटे पसल स्थित थिरबहादुर पोर्तेलको घरबाट विद्युत सर्ट भई आगलागी हुँदा ग्यासको सिलिन्डर पड्केर आगलागीले ठूलो रूप लिएको थियो।
केही अब व्यवस्थापन गर्ने चान्स नै नपाइकन खालको भयो। अब पीडा त यो त अब सबै ध्वस्त भएको हुनाले यो जटिल पीडा भयो नि।
खानतलासी भइराखेको छ, खोज्ने कार्यहरू भइराखेको छ। यसमा पनि अब सबै डढेर ध्वस्त भएको, कति भत्केर तल झरेको भएको कारणले पनि अब भेटिएको छ।
लगाएको कपडाभन्दा बाहेक कसैले केही निकाल्नु सकेको पाएको छैन, सब ध्वस्त भएको छ। भनेपछि यहाँभन्दा पीडा के हुन्छ? यहाँभन्दा जस अरू पीडा हुने ठाउँै छैन।
आगलागीबाट 10 घर जलेर पूर्ण रूपमा ध्वस्त भए पनि क्षतिको विवरण हालसम्म आई नसके पनि 20 करोड बराबरको क्षति हुन सक्ने जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। आगलागीबाट गणेश श्रेष्ठ, विश्व प्रधान, फविन्द्र प्रधान, थिरकुमार पोर्तेल, अरविन्द विक, डिकी शेर्पा, लालबहादुर विकको सम्पत्ति पूर्ण रूपमा क्षति भएको छ भने दिनेश गजमेर र मिलन विश्वकर्माको घर आंशिक ध्वस्त भएको छ। सुक्खा मौसम सुरु भएपछि जिल्लामा आगलागीका घटना बढ्ने भएकाले सचेत रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।